नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल र विभिन्न वास्तु सम्बन्धी जानकारी लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा जुनसुकै जिज्ञासा राख्नु छ भने तल स्क्रिनमा दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2083 साल असार महिनाको अन्तिम साता 27 गतेदेखि 32 गते बिचको साप्ताहिक राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता स्वास्थ्यमा सुधार आउनेछ, पारिवारिक सुख शान्ति मिल्नेछ, आर्थिक पक्ष मजबुत हुँदै जानेछन्, वैदेशिक यात्राको अवसर प्राप्त हुनेछ, नयाँ किसिमको पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने अति अति राम्रो शुभ रहेको छ। वृष राशि। वृष राशिका व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता कुनै पनि पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने शुभ रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा अलिक खटपट आउनेछ। आयभन्दा खर्च बढ्ने, सरकारी क्षेत्रमा रहने व्यक्तिहरूको लागि कार्यमा ढिला सुस्ती हुनेछन्। सरकारी क्षेत्रको कारणले गर्दाखेरि हजुरको आर्थिक पक्ष कमजोर हुँदै जानेछ, त्यस कारणले गर्दाखेरि सावधानी अपनाउनुहोला। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता बोली व्यवहारमा सावधानी अपनाउनुहोला। वाद विवादमा फस्न सक्नेछ। साथीभाइहरूको साथ सहयोगले आर्थिक वृद्धि हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। आयभन्दा खर्च बढ्ने देखिन्छ र हजुरले जुनसुकै कार्य गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। साझेदारी कार्य गर्नको लागि त्यति राम्रो रहेको छैन। त्यसै गरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता कुनै पनि निर्णय लिँदाखेरि पारिवारिक सरसल्लाह लिएर अगाडि बढ्नुहोला, जसको कारणले गर्दाखेरि राम्रो रहनेछ। कुनै पनि पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने अति राम्रो छ। नयाँ कार्यको सुरुवात गर्नको लागि राम्रो छ, रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। मानसिक चिन्ता हट्नेछ। उमङ्ग बढ्नुको साथै गुरु बृहस्पतिको आशिक लिएर अगाडि बढ्नुहोस्, हजुरलाई राम्रो रहनेछ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता मान्यजनको साथ सहयोग आशीर्वाद दिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा लाभ रहनेछ। राजनीतिक कर्मीलाई नेतृत्व क्षमता वृद्धि हुनेछ। आत्मविश्वास बढ्ने देखिन्छ। सिंह राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता शुभ रहेको छ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता नयाँ कार्यको सुरुवात गर्नु त्यति उपयुक्त रहेको छैन। परोपकारी धार्मिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। अध्ययनमा सफलता हुनेछ। साझेदारी पेसामा व्यवसाय गर्नुको लागि त्यति उपयुक्त रहेको छैन। त्यस कारणले गर्दाखेरि कन्या राशिको व्यक्तिले सावधानी अपनाउनुला। वाद विवादमा फस्न सकिनेछ। आफन्तहरूबाट धोका मिल्नेछ। त्यस कारणले गर्दाखेरि कन्या राशिको व्यक्तिको लागि असार महिनाको अन्तिम साता सावधानी अपनाउनुहोला। तुला राशि। तुला राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता मुद्दा मामिलामा लाभ रहनेछ। विरोधी पक्षहरू परास्त हुँदै जानेछन्। सरकारी क्षेत्रमा रहनेलाई लाभ रहनेछ। मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने देखिन्छ। यात्रा गर्दाखेरि सावधानी अपनाउनुहोला। चोटपटकको सम्भावना रहेको छ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता रोकिएका सम्पूर्ण कार्यहरू पुरा हुनेछन्। मित्रहरूको साथ सहयोग प्राप्त रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा सुधार आउनेछ। टाढाको यात्राको अवसर मिल्नेछ। वृश्चिक राशिको व्यक्तिको लागि असार महिनाको अन्तिम साता अति शुभ रहेको छ। अब लागौँ त्यसै गरी धनु राशि। धनु राशिका व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता मानसिक तनाव हट्नेछ। नयाँ किसिमको नोकरी पेसा व्यवसायमा सरिक हुने अवसर प्राप्त होला। अध्ययनमा सफलता प्राप्त हुनेछ। रोकिएका सम्पूर्ण धनहरू आउन थाल्नेछन्। आर्थिक पक्षका बाटाहरू देखा पर्नेछन्। सेयर सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई लाभ रहेको छ। त्यसैगरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता साझेदारी काम कारोबार गर्ने व्यक्तिहरूलाई लाभ रहनेछ। आर्थिक पक्षहरू मजबुत हुँदै जानेछ। पारिवारिक सुख प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। अध्ययनमा सफलता प्राप्त हुनेछ। फलाम तेल सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई लाभ रहनेछ। त्यस कारणले गर्दाखेरि मकर राशिको व्यक्तिको लागि असार महिनाको अन्तिम साता शुभ रहेको छ। कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता आँटेका सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछन्। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुनेछ। नयाँ किसिमको व्यापार पेसा व्यवसाय गर्नुको लागि राम्रो रहनेछ र रोकिएका धनहरू आउन थाल्नेछन् र नयाँ किसिमको काम गर्नुको लागि अति राम्रो छ। अध्ययनमा सफलता, सेयर सम्बन्धी काम कारोबार गर्दै हुनेछ, शुभ रहेको छ। त्यसैगरी अन्तमा अब लागौँ मीन राशि। मीन राशिको व्यक्तिको लागि 2083 साल असार महिनाको अन्तिम साता कम बोल्नु राम्रो हुनेछ। वाद विवादमा फस्न सकिन्छ। वैदेशिक यात्राको अवसर मिल्नेछ। धार्मिक कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। परिवारमा सुख प्राप्त शुभ समाचार सुन्न पाइनेछ र रोगबाट मुक्त, अध्ययनमा सफलता प्राप्त हुनेछ। उमङ्ग बढ्नेछ। हस्त राशिफलले जे जस्तो बने तापनि 2083 साल असार महिनाको अन्तिम साता हजुरको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा वास्तु सम्बन्धी कुनै जिज्ञासा राख्नु छ, आफ्नो बिजनेसलाई वास्तु देखाउनु छ भने तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त आजको लागि म बिदा चाहन्छु। नमस्कार।